अनलाइन कारोबार गर्नको लागि धेरै प्रकारको डिजिटल वालेटहरू रहेको छ, जसलाई हामीले प्रयोग गरेर अनलाइन कारोबार गर्ने गर्दछौँ। जस्तै कि ई सेवा रहेको छ, खल्ती रहेको छ, आइएमई पे रहेको छ र अरू थुप्रै यस्ता चाहिँ। साथीहरू, आजको यो भिडियोमा चाहिँ खल्तीमा कसरी तपाईले बायोमेट्रिक सेक्युरिटी लगाउन सक्नुहुन्छ यसको बारेमा बताउन चाहन्छु म। र तपाईले आफ्नो फिंगरप्रिन्ट कसरी युज गर्नुहुन्छ हैन, बायोमेट्रिक सेटिङ कसरी गर्नुहुन्छ त्यो देखाउन गएको छु। जान्नको लागि चाहिँ तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला सब्स्क्राइब गर्नु भएको छैन भने। ओके, सो अब लागौँ आजको विषयवस्तुमा। अब तपाईले आफ्नो खल्ती वालेटमा चाहिँ आफ्नो फिंगरप्रिन्ट कसरी युज गर्ने त लागौँ मोबाइलको स्क्रिनमा। ओके, म मोबाइलको स्क्रिनमा आइसकेको छु। देख्न सक्नुहुन्छ यो मेरो खल्ती वालेट रहेको छ। तपाईले पनि यसमा चाहिँ लगइन गर्नुहोला साथीहरू। देख्न सक्नुहुन्छ मैले लगइन गरिसकेको छु यहाँ खल्ती अकाउन्टमा। अब चाहिँ हामीले बायोमेट्रिक सेटिङ गर्नको लागि, सेक्युरिटी राख्नको लागि सबभन्दा पहिले यहाँ चाहिँ देख्न सक्नुहुन्छ राइट साइडमा मेनु रहेको छ। मेनुमा चाहिँ टच गर्नुहोला। मेनुमा टच गरिसकेपछि अब तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको फिचरहरू हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स। सेटिङ भनेको एउटा यहाँ फिचर रहेको छ, accounts, security, payments, notifications, language, अरू अरू पनि कुरा रहेको छ। यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेक्युरिटी रहेको छ। सेक्युरिटी रहेको छ, यहाँ चाहिँ सेटिङ्सभित्र सेक्युरिटी रहेको छ। यसमा चाहिँ तपाईले टच गर्नुहोला। टच गरिसकेपछि देख्न सक्नुहुन्छ सेक्युरिटी सेटिङभित्र बायोमेट्रिक लगइन रहेको छ। अब तपाईले आफ्नो खल्ती अकाउन्टमा लगइन गर्नको लागि तपाईले युज गर्न सक्नुहुन्छ आफ्नो फिंगरप्रिन्ट हैन। तपाईले चाहनुहुन्छ भने तपाईले आफ्नो फेसलाई पनि राख्न सक्नुहुन्छ, फेसबाट पनि अनलक गर्न सक्नुहुन्छ अथवा तपाईले आफ्नो फिंगरप्रिन्टबाट। म फिंगरप्रिन्ट राख्न गइरहेको छु साथीहरू। त्यसको लागि देख्न सक्नुहुन्छ बायोमेट्रिक लगइन रहेको छ, यो अफ रहेको छ। यसलाई चाहिँ तपाईले सिम्पली अन गर्नुहोला। अन गरिसकेपछि यहाँ भनिएको छ बायोमेट्रिक रिक्वायर्ड हैन। अब यहाँ चाहिँ क्यान्सल गर्नुभन्दा यहाँ गो टु सेटिङ रहेको छ नि, यसमा टच गर्नुहोला। गो टु सेटिङ, सेटिङमा गइसकेपछि अब तपाईले आफ्नो मोबाइलमा जुन लक राख्नु भएको छ त्यो दिनुहोला। देख्न सक्नुहुन्छ मैले दिइसकेको छु। र त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ अनलक विथ फिंगरप्रिन्ट हैन, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको ताला रहेको छ, ताला खुलेको बन्द भएको हैन, यहाँ फिंगरप्रिन्ट रहेको छ। अब के गर्नुहोला भन्दाखेरि यहाँ पढ्नुहोला यो कुराहरू है। र नोट यहाँ लेखिएको छ एउटा, your fingerprint may be less secure than the strong pattern or pin. तपाईले पिन पनि प्रयोग गर्न सक्नुहुन्छ, प्याटर्न पनि प्रयोग गर्न सक्नुहुन्छ, त्योभन्दा चाहिँ लेस के हुन सक्छ त, सेक्योर हुन सक्छ फिंगरप्रिन्ट। ओके, सो अब यहाँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो मोबाइलको पछाडिपट्टि यहाँ चाहिँ रहेको सेन्सर, यो सेन्सरमा तपाईले औला चाहिँ यसरी राख्नुहोला। ओके, देख्न सक्नुहुन्छ औला यसरी राख्नुहोला र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ। ओके, सो नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यहाँ स्क्यान गरिरहेको छ, देख्न सक्नुहुन्छ। ओके, सो हामीले मिलाउनु पर्ने हुन्छ। Lift then touch again, lift उठाउनुहोस् र फेरि टच गर्नुहोस्। देख्न सक्नुहुन्छ मैले यहाँ गरिरहेको छु है। यहाँ चाहिँ यो चाहिँ म्याचिङ गर्छ साथीहरू। त्यसको लागि फेरि यहाँ देख्न सक्नुहुन्छ के भनिएको छ, lift your finger and place it on the sensor again. Lift गरौँ, फेरि राखौँ, फेरि राखौँ, फेरि लिफ्ट गरौँ। ओके, उठाउँदै जानुपर्छ। फेरि देख्न सक्नुहुन्छ तपाईँले, उठाउँछु म फेरि राख्छु यसरी उठाएर, किनभने विभिन्न प्रकारको फिंगरप्रिन्टहरू यसले स्टोर गर्छ आफ्नो मेमोरीमा। देख्न सक्नुहुन्छ लिफ्ट then touch again, देख्न सक्नुहुन्छ। ओके, भइसकेको छ र यहाँ डन भइसकेको छ। देख्न सक्नुहुन्छ फिंगरप्रिन्ट एडेड भइसकेको छ। अब यहाँ टिकको सिन पनि आइसकेको छ साइन। अब डन गरिदिनुहोस्। ओके, भइसकेको छ। यहाँ चाहिँ अन गर्नुपर्ने हुन्छ, हामीले यसलाई अन गरिदिउँ न है, भन्न सक्नुहुन्छ यहाँ। ओके, भइसकेको छ, यहाँ अन भइसकेको छ। बायोमेट्रिक लगइन इनेबल्ड, यसरी राखेर इनेबल गर्नुहोला। ओके, राखिसकेको छ साथीहरू। अब तपाईँले यसलाई चाहिँ देख्न सक्नुहुन्छ, मैले यहाँ चाहिँ फेरि अब लगइन गर्न गइरहेको छु। अहिले त मैले लगइन गरेको छु भर्खर है। अब तपाईँले कुनै बेला पनि लगआउट गरौँ है त, लगआउट गरौँ। ल, मेनुमा जाउँ र त्यसपछि यहाँ लगआउट होला, लगआउट गरिदिउँ साथीहरू। यस, लगआउट गरिदिउँ र त्यसपछि यहाँ हामीले लगआउट गरिसकेपछि अब फेरि लगइन गर्दाखेरि देख्न सक्नुहुन्छ, मैले पासवर्ड युज गरेको थिएँ र युजर नेम युज गरेको थिएँ, तर अहिले चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ फिंगरप्रिन्ट युज गरेको छु। अब मानौ फिंगरप्रिन्ट मैले यो अर्को औला दियो भने, मानौ यो औला दिन्छु भने हुन्छ कि हुँदैन, हेरौँ चेक गरौँ है। भएन है, भएन हैन। तर यो औला दिन्छु भने देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब ट्याप टु लगइन युजिङ my, यसमा ट्याप गरौँ। ओके, एकछिन हामीले यसरी राख्नुपर्ने हुन्छ। ओके, लगइन भइरहेको छ, देख्न सक्नुहुन्छ।
ओके, सो लगइन भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो खल्ती वालेटमा चाहिँ तपाईँले बायोमेट्रिक सेक्युरिटी राख्न सक्नुहुन्छ, यानि कि फिङ्गर प्रिन्ट तपाईँले राख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ, फिङ्गर प्रिन्टबाट लगइन भइसकेको छ। बायोमेट्रिक सेटिङ तपाईँले यसरी गर्न सक्नुहुन्छ। यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा चाहिँ लेख्नुहोला है। कमेन्ट गर्नुहोस्, तपाईँले प्रश्न राख्नुहोस्, कस्तो प्रकारको भिडियो तपाईँलाई चाहिन्छ त्यस्तो प्रकारको भिडियो मैले ल्याउने प्रयास गरेको छु। ओके, सो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। यहाँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.